शुभ नाम?
मेरो नाम प्रेम कुमार लामा।
प्रेम कुमार लामा। अनि हाम्रो बुवा कहाँदेखि आउनुभयो नि?
म यो नजिकै फुलबारी मार्गबाटै हो, मेरो घर यहीँ फुलबारी मार्गमा हो।
ल, हजुरको नजिकै फुलबारी मार्गबाट आउनुभएको छ भने हजुरलाई सुरुमा यो थेरापीको बारेमा कसले जानकारी गराएर यहाँसम्म लिएर आउनुभयो नि हजुरलाई?
यहाँ मलाई के अरे जानकारी चाहिँ पहिलादेखि नै थियो, यहाँ प्रवेश मात्रै नगरेको, खासै मलाई त्यस्तो समस्या पनि थिएन होइन। पछिल्लो अवस्थामा चाहिँ अब हाम्रो एकजना बालेन दाई हुनुहुन्छ होइन, बालेन मामा भनेर यहाँ चिनिनु हुँदो रहेछ। अनि उहाँसँग त मेरो भेटघाट भइरहन्थ्यो र उहाँले नै मलाई के भन्नुभयो भने जाउँ एकचोटि उहाँ गएर गरौँ होइन, गर्दा राम्रै हुन्छ है भाइ भन्ने हिसाबले उहाँले मलाई सजेसन गर्नुभएपछि ल ठिकै छ नि त भनेर म समय निकाल्छु भनेर अनि उहाँसँग म आएको यहाँ।
ल, हाम्रो प्रचार प्रसार गरेर लिएर आउने उहाँ हुनुहुन्छ हाम्रो बालेन मामा लालबहादुर सार्मी मगर। हाम्रो बुवाले के गर्नुभएको छ, बुवाले थेरापी गर्नुभएको लगभग 2-3 वर्षको समय अवधि भयो। आफ्नो शरीरमा परिवर्तन भएपछि समस्याहरू राम्रो भएपछि के गर्नुभएको छ, हाम्रो बुवालाई लिएर आउनुभएको छ भने हाम्रो बालेन मामाको लागि पनि मनैदेखि धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली बजाइदिनु होला भन्दै। अनि हजुरले के के समस्याहरू लिएर आउनुभएको थियो नि?
मेरो खास समस्या चाहिँ के हो भने यो पछाडिको कम्मर दुख्ने है, अब यो वासरुम गर्दाखेरि पनि कमोडबाट उठ्दाखेरि सिधा उठ्न नसक्ने अनि चेयरमा बसिरहनु पर्ने, अनि चेयरमाबाट उठ्दाखेरि पनि मलाई सिधा उठ्न नसक्ने समस्या एउटा त्यो हो। अर्को चाहिँ घाँटी गर्दन यो चाहिँ नि दुखिरहने होइन, यो पछाडिको भाग अलिकति फुट्ने र सुन्निएको जस्तो पनि छ, अनि त्यसको समस्या भइहाल्यो। अनि प्रेसर त मलाई 6-7 वर्षदेखि नै हो, मैले दबाई पनि खाइरहेको छु, सानो सानो एमजीको, धेरै ठुलो प्रेसर पनि होइन त्यस्तो होइन, प्रेसर कन्ट्रोलै छ। अनि बाँकी त अरू खासै त्यस्तो समस्या होइन, यही समस्याहरू चाहिँ खास मैले लिएर आएको हो।
यसलाई हाम्रो बुवाले लिएर आउनुभएको समस्या भनेको ढाड कम्मर दुख्ने 2 महिना पुरानो समस्या, हात र खुट्टामा झस्को हान्ने 4 महिना समस्या, गर्दन दुख्ने 1 वर्ष, प्रेसर हाई 7 वर्ष, कान आफै कराइरहने समस्याहरू लिएर आउनुभएको थियो भने एचवानमा आउनुभन्दा अगाडि यो समस्याहरूको लागि कुनै पनि औषधि उपचारहरू गर्नुभयो कि भएन नि हजुरले?
होइन, मैले यस्तो छ, प्रेसरको त मैले दबाई खाइराखेको हो होइन, तर यो सामान्य ढाड त्यस्तो मैले चाहिँ कतै चेक जाँच पनि गरेको थिइनँ। अब बिहान मर्निङ वाक जाने, मर्निङ वाक जाँदाखेरि अब गार्डनमा साथीहरूसँग बसेर यस्तै भनौँ न फिजियो जस्तै गरेर उफ्रिने गर्ने, अब हल्का चाहिँ वार्मअप गर्ने त्यो मात्रै गर्थ्यो। मैले खासै त्यस्तो डक्टर कहाँ गएर चाहिँ मैले कुनै पनि चेकअप गरेको थिएन। जाने कुरामा चाहिँ मैले सोच पनि रहेको थिएँ, अब अलिकति समस्या भयो भने चाहिँ जानै पर्ला, तर तत्कालै चाहिँ म वाकिङ गर्दाखेरि पनि ठिक हुन्छ कि भन्ने मलाई त्यो सोचले गर्दा मैले गरेको थिएन, खासमा गएको थिएन।
ल, प्रेसर आएको चाहिँ अब औषधि पनि खाइरहनु भएको लगभग 7-8 वर्षको समय अवधि भर भयो। अरू कुनै पनि समस्याको लागि चाहिँ मैले के गरिनँ, उपचारहरू पनि गरिनँ। अब किनभने यो समस्याले गर्दा गाह्रो हुने भए सँगसँगै चाहिँ एकतालि अब चेकअप पनि गर्छु भनेर चाहिँ सोचिरहेको थिएँ भनेर पनि जानकारी गराउनु भएको छ भने अहिले थेरापी गर्दै जाने क्रममा हजुरको के के समस्याहरू पहिलाको भन्दा सुधार भएको छ नि?
अहिले खास भन्नुपर्दा मैले गरेको लगभग 14 दिन 15 दिन जति हुँदैछ है। कन्टिन्यू मेरो कन्टिन्यू कुनै दिन पनि मेरो ग्याप छैन। र यो बिचमा चाहिँ मलाई त्यस्तो किसिमको फिल चाहिँ भएन है, जे होस् बेटर फिल भइरहेछ। अब यो थेरापी गर्दै जाँदाखेरि मलाई यो जुन ढाडको समस्या, हात खुट्टा हल्का झमझमाउने समस्या त्यो पनि कम भएको छ। त्यस्तै गरेर घाँटी गर्दनको समस्या त्यो पनि धेरै नै कम भएको छ। त्यसले गर्दा मलाई चाहिँ बडो राम्रो सुधारको चाहिँ भई सङ्केत दिइरहेछ होइन। र बिचमा मलाई अलिकति समस्या के भयो भन्दाखेरि सुरु सुरुमा मलाई 3 दिनसम्म चाहिँ एकदम टाउको दुख्यो, रिङ्गटा लाग्यो होइन। त्यसपछि म्यामहरूसँग सम्पर्क गरेँ, म्याम मलाई यस्तो यस्तो भयो, के हो यसको, यो के हो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो त सुधारको प्रतिक्रिया हो, तपाईँहरू कन्टिन्यू आउनुहोस्, कन्टिन्यू आउँदाखेरि तपाईँको यो सबै अटोमेटिक ठिक हुन्छ भन्ने जस्तो उहाँहरूले सल्लाह दिनुभयो होइन। र म पनि कन्टिन्यू नै आएँ र बिचमा फेरि मलाई एकचोटि डाइरिया भयो, एक रात एक दिन पुरै डाइरिया भयो है। मैले त्यो फेरि मेडिसिन कुनै पनि युज गरिनँ। फेरि पनि उहाँहरूलाई मैले सम्पर्क गर्दा उहाँहरूले त्यही प्रतिक्रिया दिनुभयो, यो प्रतिक्रिया सुधारको प्रतिक्रिया हो, ठिक हुन्छ भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुभयो। मैले दबाई पनि खाइनँ, मेडिसिन केही पनि लिइनँ, तर ठिक पनि भयो होइन। अहिले मलाई जे होस् इम्प्रुभ हुँदैछ, म पहिलाभन्दा धेरै बेटर भएको छु। अहिले लगभग म चाहिँ नि 50-60% मलाई राम्रो भइरहेछ।
थेरापी गर्दै जाने क्रममा चाहिँ ढाड कम्मर दुख्ने समस्या पनि हल्का भएको छ। जुन यो हातहरू खुट्टाहरू चाहिँ हल्का हल्का झमझमाउँथ्यो, अहिले त्यो पनि थेरापी गर्दै जाने क्रममा पहिलाको भन्दा राम्रो भएको छ भनेर पनि जानकारी गराउनु भएको छ भने अनि यति राम्रो प्रविधिलाई नखु सेन्टरमा लिएर आएर सञ्चालन गरिदिनु हुने हाम्रो यसै सेन्टरको सञ्चालिका मन्दिरा म्यामलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि हजुरले?
होइन, उहाँ मन्दिरा म्याम लगायत सम्पूर्ण तपाईँ टिचर म्यामहरूलाई पनि मेरो भित्री मनैदेखि विशेष धन्यवाद होइन। र एचवान सम्पूर्ण टिमहरूलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरूले चाहिँ नि जे होस् यस्तो निःशुल्क चाहिँ नि रूपमा आएर सबै बा आमा सबै चाहिँ नि मानिसहरूलाई चाहिँ यहाँ जुन निःशुल्क चाहिँ नि एक किसिमको उपचार थेरापी दिइरहनु भएको छ, यो चाहिँ धेरै सराहनीय, धेरै चाहिँ नि राम्रो काम हो। र मैले जहाँ पनि मैले साथीभाइसँग बसेर कुराकानी गर्दाखेरि चाहिँ मैले यहाँको बारेमा पनि मैले कुराकानी गर्छु र यहाँको जुन म्यामहरूले जुन बिहेभ गर्नुहुन्छ, जुन चाहिँ नि टिचरहरूले चाहिँ नि यहाँ आउनेहरूलाई जसरी बिहेभ गर्नुहुन्छ, त्यो कुराहरूलाई मैले सम्पूर्ण वर्णन गरेर साथीभाइहरूलाई बुझाउने पनि गर्छु र साथीभाइहरूलाई जहाँसम्म समस्याहरू छ भने तपाईँहरू जानुहोस् है, जानुपर्छ भन्ने हिसाबले मैले कन्भिन्स पनि गरिरहेको हुन्छु।
ल, हाम्रो बुवाको लागि पनि मनैदेखि धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली बजाइदिनु होला भन्दै हाम्रो बुवालाई चाहिँ म यो 1 वर्षको कार्ड लगाएर स्वागत र सम्मान गर्छु। सबैजना मम्मी बुवाले ताली बजाउनु होला। ल मम्मी बुवा, ल हाम्रो बुवाको रोग सन्चो भएको कुराकानी सुन्नुभयो कि भएन? भयो कि भएन? आउनुभएको त धेरै समय अवधि भर भएको छैन। आज लगभग 13-14 दिनको समय अवधि भर भयो। 13-14 दिनको समय अवधि भर।